ल ल ल आयो आयो केटा आयो आयो, टिपौँ टिपौँ एकवटा
एउटा
टिपौँ टिपौँ, छानी छानी है।
खान्छ नि।
ए कसो गर्ने, यसरी खाने।
अहिले त यार ऊ मात्रै गएर ए मामा,
आजको हाम्रो सितन चाहिँ यो हो ल।
भिडियो हान है
फेरि
मामा, खोलाको माछा हामीले खानुपर्छ नि त होइन, माछालाई पनि पाल्नु पर्यो नि त।
मासु खासै मन नपर्ने मान्छे म चाहिँ, त्यही भएर साग खाँदैछु। ओइ मार्यो मार्यो मलाई त यार, यो भ्यूले त मार्यो हेर त आम्मा। थोरै मात्र छ, एक घन्टाको मेहनत। लोकल च्वाचे बबाल छ है। सो हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। कति भिडियो के अरे हन्टिङ मात्र हाल्नु, कति काम मात्र गर्नु होइन, कहिलेकाहीँ त यसो चिलमा बस्दिन पनि पर्छ। त्यही भएर आज चाहिँ हामी हिँडिसकेका छौँ खोलातिर, यसो टक्क लाएर रमाइलो गर्नको लागि, गीत सित गाउने, रमाइलो गर्ने टक्क। अनि अर्को कुरा के छ भने च्वाचेको सिकुवा सिकुवा हान्ने अनि माछा साछा खाने कार्यक्रम छ आज। अनि यसो हिँडिसकेका छौँ हामी, लगभग 5-7 जना हुन्छौँ होला, यसो दाजुभाइ मामा भान्जा मिलेर चाहिँ हिँडिसकेका छौँ। के ए सितन होइन, यो ऊ छ कलिलो छ, यो कलिलो छ, नगर्नु अलि हुँदैन, मान्छेको नछुइदिउँ होला, क्याम्पमा पनि छ जस्तो लागेको छ। र अनि आज चाहिँ हामी टक्क खोला स्टे गर्छौँ दिनभरि। र हाम्रो सितन छ्याउ मालपानी कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ। क्याम्पमा चाहिँ टक्क लगाएर आज सुँगुर च्वाचे लगभग 50 धानीको चाहिँ नभनौँ, 25-30 धानीको चाहिँ होला सायद। अनि अब त्यसलाई चाहिँ लगेर हामीले 2 धानी चाहिँ चट्ट हाम्रो नाममा हाम्रो आशिष दादाले स्पोन्सर गर्दै गए। हामी गरिब छौँ नि त किनकि, त्यही भएर। तर हामी चिसो चिसो किन्छौँ, केही छैन, सबै मिल्नु पऱ्यो नि त, सबैजना गरिब गरिब होइन, त्यही भएर चाहिँ ल एकदम कहिलेकाहीँ यसरी बस्नु पनि पर्छ, कहिलेकाहीँ यसरी रमाइलो पनि गर्नुपर्छ र होइन, अनि चिल पनि हुनुपर्छ, फ्रेस माइन्ड सेटअप, माइन्ड चाहिँ फ्रेस पनि बनाउनुपर्छ है कहिलेकाहीँ चाहिँ होइन। अनि त्यही भएर आज चाहिँ जे होस् मेरो काम थियो, त्यही पनि कामलाई छोडेर चाहिँ हिँड्यो होइन त, बिजोगै हुने भयो किन अब भोलि पो काम त खतरा खतरा जान्छ त हाम्रो त। दिनभरि हिजो पनि दिनभरि काम हानियो दह्रो दह्रो पारामा चाहिँ, अनि आज पनि टक्क लाएर आज चाहिँ किन फ्रेस हुने अब बिसाउने भनेर चाहिँ हिँड्यो। ल हाम्रो माल रेडी भइसकेको एकदम, यो चाहिँ खतरा पानी है अर्ग्यानिक। ल यता चाहिँ हाम्रो माल रेडी हुँदै रहेछ। कति धानी हो?
त्यस्तो हो फेरि।
कति धानी? 20 धानी।
ब्लग
हेर्नु आएको नि
मिडियाहरू
हाम्रो भयो।
हुँदैछ,
हाम्रो यता चाहिँ आशिष दादा हुनुहुन्छ, मेरो चाहिँ आफ्नै काकाको छोरा के कसो भयो चिन्दिनँ साइनो पनि, स्पोन्सर भयो आजको।
चल्दैछ अब यहाँ।
ल लोकल च्वाचे बबाल छ है। खोइ हाम्रो पर्निस भान्जा खोइ किन त्यो के खानु त नि? ल ट्याक्राकै एक धानी 3 केजी मात्र 1200, एकदम सस्तो। काठमाडौँमा पऱ्यो भने 700 2100 पर्छ यसलाई, काठमाडौँतिर खानु पऱ्यो भने यहाँ त 1200 मात्र है। सबै जोगिसकेको हो यो।
ट्याक्ल्याकै यस्तो ल ठिक छ। मैले चाहिँ यस्तो बानी छैन होइन, अनि त्यही भएर त्यहाँ अनुहार चाहिँ ठ्याक्कै निस्क्यो होला, मैले चाहिँ भन्नुपर्छ। अब म एडभेन्चर विथ सरोजबाट आइसकेँ। अनि हाम्रो मामा आजको स्पोन्सर हुनुहुन्छ दुई धार्नी मासुको होइन। यहाँ हाम्रो ट्याक्कै चुला हुन्छ। मैले सेकुवा बनाउने ढुङ्गा पनि खोजिसकेको छु, हामी यसमा सेकुवा पोल्नेछौँ सरर होइन। सो हेलो हेलो, यहाँ चाहिँ यस्तो छ है यो भुटानको लागि। यहाँ चाहिँ यस्तो सेकुवा
आगो हाल्दैन ल।
लामुले। यहाँ हाम्रो अब यो पनि रेडी हुन्छ।
चलन जाऊ न।
यहाँ सेकुवा हुन्छ। अनि हाम्रो सेकुवा आइसकेको छ। आजको हाम्रो सितन चाहिँ यो हो ल, फेरि यो पनि हो।
भिडियो हान है।
खोइ अघिको माछा गाइज, माछा खोइ, माछा चाहिँ यहाँभित्र छ है। फेरि यति बढी छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। अनि अब तपाईँहरूलाई के के भन्न चाहन्छु भने, हामी चाहिँ डुलिने खालको मान्छे चाहिँ होइन होइन, तर हामी बेला मौकामा समय मिलाएर चाहिँ हामी यस्तो खालको रमाइलो पनि गर्छौँ।
अब
हामी जब काम गर्छौँ हामी कसरी गर्छौँ, दाँतबाट पसिना निस्किने तरिकाले हामी काम गर्छौँ होइन। तर हामी डुल्दाखेरि रमाइलो गर्दा पनि हामी यसरी रमाइलो गर्छौँ। यति भने हात मिलाउनु आएर। तेरो नाम के हो? तेरो नाम तेरो नाम के हो?
मेस होइन, मेस।
सुमेश। उमेश कि सुमेश?
उमेश हो।
सुमेश। उमेश।
उमेश।
उमेश हो। उमेश हो। सुमेश हो।
उमेश।
सुमेश कि उमेश?
उमेश
लामुले
गएको
तेरो स्याउ। यो हाम्रो धनियाँ त सुकिसकेको छ नि त, यो चाहिँ नलाउनेको।
यसमा हाल्नुपर्छ क्या ऊ त्यसमा
खै के गर्ने?
ल हामी फेरि पनि भेट्नेछौँ अहिले अपडेट सहित।
आएको साह्रो न यो
हामी माथि हाम्रो कागतीहरू पनि छ। नरे भाइ भोक लाग्यो भन्दैछ। हाम्रो मेम्बर थपिसकेन, हाम्रो मेम्बर थपिसकेन दुईजना, अब अरू पनि थप्छन् है, तर अरू थप्छ त हामीलाई घाटा हुन्छ नि दिनमा।
बगालमा आइदिउँ भनेर यसो आइदिएको। सब्सक्राइब गरिदिनु पर्यो भान्सालाई भन्नु।
सब्सक्राइब गरिदिनु पर्यो भान्सालाई भन्नु त, यता भन्नु न मामा, सब्सक्राइब गरिदिनु पर्यो हाम्रो च्यानललाई भन्नु त, सब्सक्राइब गरिदिनु पर्यो हाम्रो च्यानललाई भन्नु न मामा यता। ए मामा, मैले चाहिँ अब भ्लगरलाई हस्तान्तरण गरेँ दर्शक, तर क्लिप चाहिँ धेरै आएको छैन नि, दुईवटा तिनवटा क्लिप छ, किनभने मैले कति घटेँ त मुले मामा।
ल धन्यवाद। हो र, ओके ओके धन्यवाद।
धन्यवाद।
मेरो भान्जाले धेरै धेरै मेहनत गरिदियो अहिलेसम्म, र म पनि एकदम खतरा मेहनत गर्न गएको थिएँ र हाम्रो मेहनत रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ।
ल गीत हानिदिउँ न त एउटा।
थोरै मात्र छ, 1 घन्टाको मेहनत।
मामा र म चाहिँ भिजी भिजी दुवाली थुनेको माथि सानो है आइगयो
ल 1 घन्टाको यी यस्तो छ हालत अहिलेसम्म पनि होइन।
चिताइगयो दुवाली थुन्देको। ला ओ मामा ए
भिजेर सबै चिजहरू यस्तै छ, के गर्नु होइन अब।
मरिगएँ माटैको सिरानी।
ल देख्न सक्नुहुन्छ बब्बाल पारामा चाहिँ हाम्रो यता मासु पाक्दैछ, उता सेकुवा पाक्दैछ। ल आज चाहिँ बब्बालै रमाइलो गर्नुपर्ने हुन्छ है त।
होला पारी मै माया लाउँदैन, मै माया लाउँदैन, बर्खा लाग्यो लै आइरहन पाउँदैन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार
के हो? ओके, सो फाइनली अब हाम्रो चाहिँ खाने कार्यक्रम हुँदैछ। केटाहरू खानामा व्यस्त छ, पछाडिपट्टि देखाइदिउँ न त। यसो के हो, मान्छे भन्दा ठुल्ठुलो भाग बोकिहाल्छ त।
आउँदैछ खानु
ल
यो के भन्छ
अन्ली ड्यु है, अन्ली ड्यु मात्र।
10 स्टार होटल हो।
खै चाखौँ यो पनि कस्तो छ।
के छ हाल्न दुईजना दुईजना।
दामी बबाल छ है।
ल अब चाहिँ ढुङ्गा तात्यो कि यो छिटो छिटो हुन्छ। हाम्रो अब के अरे भुटुवा चिउरा भइसक्यो अब खाने कार्यक्रम। अब हाम्रो सेकुवा हुन्छ त्यस पछाडि र लास्टमा हुन्छ माछा रोस्ट है।
यो चाहिँ के हो? यो चाहिँ
यहाँ आइज न उतै खानु।
खोर्सानी लिएर आउने फेरि।
खोर्सानी लिएको, ओइ खोर्सानी लिएको होइन, ल्याउन अनि सेतो कागतीहरू छ त्यत्रो।
अनि खोइ निम्बु चाहिँ
खोइ हामीसँग सबै सुविधाहरू उपलब्ध छ नि।
खानु न अगाडि भइगयो है, कागती काटेर हान्नुपर्छ।
खै कस्तो हुँदैछ?
खोर्सानी एउटा
चिउरा खाऊँ न हामी पनि।
के साह्रो हालेको यो
बाबा खोर्सानी डोकोमा कस्तो हुन्छ?
म त अब अरूलाई निकाल्दिनँ है, मै खान्छु, मै निकाल्छु आफ्नै भिडियोमा।
यो पो ठिक लाग्यो।
के खाएको भन्छ यो चाहिँ?
चिल्लो धेरै भयो नि,
यो चाहिँ ऊ चाचे हो, खतरा चाचे होइन त?
चिल्लो धेरै भयो।
यो चाहिँ खतरा चाचे हो। के भन्छ कालो खुङ्गुर गरे के अरे यो?
बवालै बवाल, खतरा बवाल।
27। मामा खोलाको माछा हामीले खानुपर्छ नि त होइन, माछालाई पनि पाल्नु पऱ्यो नि त।
पाल्नुपर्छ है, पाल्नुपर्छ।
माछा पाल्नुपर्छ, मार्नुपर्छ यार। यो हड्डी हो कि क्या हो? ए
दाँत राम्रो उदाइएन क्या हो
मिठो छ नि।
है माछाको लागि यो चाहिँ।
माछा पाल्नु पऱ्यो नि त, हामी मार्ने हो।
यता दामी भइरहेको छ। त्यसमा अलिकति हाम्रो अचार भएन कि कमी भयो अचारको। खोइ यो चाहिँ हड्डी चाहिँ के गर्नु अब, यस्तो मात्र मनपर्छ बोसो भन्दा। नखा नखा तँ नखा।
हुँदैन त उसले
ओइ मार्यो मार्यो मलाई त यार, यो भ्यूले त मार्यो हेर त आम्मा।
माऱ्यो माऱ्यो मासु चिउराले माऱ्यो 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 चिउराले।
यो चाहिँ माछालाई
वाक्क लाग्यो। अनि त्यो चाहिँ
के गर्छन् हौ? कागजी चाहिँ काटेन नि केटाहरूले।
अनि यो पनि केटाहरूले बाँडिदिउँ न एउटा एउटा
मामा निम्बु दिनु त यहाँ एउटा।
एउटा एउटा पुग्दैन हौ,
निकालिदिनु त।
पाकेको छैन। म चाहिँ जता पाएँ त्यतै खाने ल।
हामी नदिउँ नदिउँ न बोलाको बनाउ दिनु दिनु मुखबाट दिनु। लाग्यो
मिठो
मामा दिनु।
चोर मामा यहाँ मामा त्यहाँ जानु नि त नि बाबा।
केटाहरूको ग्रुप हो माथि छ। ल ल ल आयो आयो केटा, आयो आयो, टिपौँ टिपौँ एकवटा
एउटा
टिपौँ टिपौँ, छानी छानी है।
मलाई टिप्दैन है, खान्छ नि।
ए
अहिले एकछिन यहाँ त मुख चिल्लो भयो, सुकाउनु पर्यो।
ल ल केटा ल ल, ए एउटा एउटा,
मन नटिप्ने हौ अहिले, मुख चिल्लो भयो के।
ए केटा ल आयो आयो, टिपिहाल टिपिहाल छिटो
पाकेर यो भन्ने चाहिँ आउँछ केटा हो।
ल
यहाँ मात्रै छेउमा हुँदैन कि, डरेको देखिन छेउछेउमा मैले।
पार्को किन पेटमै गएर पार्छ।
ल। अब हाम्रो मेरो है यो सबै चाहिँ भनेर के भन्नु, पछि पछि रहेछ यार। यो खान्छु क्या, यो खानु खानु। हड्डी
बनायो बनायो आएछ त हौ।
खोइ गयो नि त मलाई त भान्सेले त।
ओए चिउरा खाने यस्तो हो मैले।
हामी चाहिँ खतरा अब रिल्सहरू टक्क बनाएर आइयो र हाम्रो दादाहरू चाहिँ यता इन्जोय गरिराख्नु भएको छ।
माया लाउने पलाउने माया लगाइहालेपछि नउठाउ मन पनि।
सानोमा सानो गाईको बाछो
चर्दैन
सानोमा सानो गाईको बाछो बन चर्छ चर्दैन, मेरामा सानो म यो केटा मन पर्छ पर्दैन, रेशम पिरिरी रेशम पिरिरी
नाच यो केटा।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, निष्ठुरी मायाको बसेको रेललाई उड्यो कान्छी बसिन् एक्लै रुनलाई।
गर्दाखेरि होइन टक्क यसो गर्ने, यसरी खाने।
आज त यार ऊ मात्रै गएर ए मामा
सेलिएको छ नि यो।
कागज काटेर हाल्लाई हातमा पोल्यो।
मासु चाहिँ खासै मन पर्दैन होइन।
सेलियो छ नि त यो, सेलियो अलिक।
यसो गर्छ
अनि कसो त मुनले
मैले सेली भएछ
ए माल छ कि छैन हौ?
यो हो नि त। छ
कागती काटेर हाल है त्यहाँ।
दामी, एकदम दामी। ओके लाग्यो। हामीले बब्बाले इन्जोय गराएको छौँ आज चाहिँ है। अब रात पनि पर्न लागिसक्यो। मासु खासै मन नपर्ने मान्छे म चाहिँ, त्यही भएर साग खाँदैछु। बबाल ल।
मेरो कहाँ हो? चेकमा राखेको छ नि, फोहोर पर्न पर्ने ओढाएन। होइन होला बाबा।
ठिक छ होइन?
आमामामा, यो हो नि त जिन्दगी भनेको त। कहिले काहीँ रमाइलो गर्नुपर्छ, भेजा दुःख काम गर्ने हो होइन दाइ। मलाई लाँदिन के छ?
मरेर भोलिपल्ट 2 दिन भइहाल्छ।
यता यस्तो मैले अघि नै भनिसकेँ, हामी यसरी डुल्छौँ खान्छौँ हामी, यसको अर्थ हामी डुलुवा घुमन्ते होइन। हामी काम गर्दा कसरी गर्छौँ, दाँतबाट पसिना आउने तरिकाले हामी काम गर्छौँ। मेहनत गर्दाखेरि मामा खाना यस्तै हुन्छ।
काम गर्दा कमारा जस्तो, खाँदा राजाको जस्तो।
सागबाट पसिना आउने गरी काम गर्ने, यसरी हात चार्ने।
त्यो होइन हलो।
ए यसरी पनि चबाउने
अचार चाहिँ एक नम्बर छ है हाम्रो।
हो।
दरी आन्टीको घरबाट लिएको, दरी आन्टीलाई पनि मेन्सन गर है।
अचार चाहिँ साँच्चै है।
पाक्यो पाक्यो।
राखौँ राखौँ।
अनुहार छैन
किन
म तँलाई खाने यो खाँदा चाहिँ यसरी खानुपर्छ भने म सिकाउँछु क्या।
के को सेलियो के त्यो तातो खानु त राम्रो हो। हो।
मामा क्यामेरा नेपाली भाइ यहाँ
ल हाम्रो अब माछा,
अर्ग्यानिक होइन
तिते माछा जानु नि।
भन्दा कोही कोही माछा निकाल्ने बेला भयो।
ल ल ल
माछा डढ्यो हो, अब हाम्रो पालो।
म चाहिँ लाग्ने
आमालेहरू रात परिसक्यो, अब बिजोगै भइसक्यो हाम्रो, भन्दा पनि के भन्ने होइन,
ऊ त्यो माथि पनि है, उतैबाट आउनु है, उतैबाट आउनु नभए है।
अब सकिन लाग्यो हाम्रो अब। ल हुन्छ ल।
हेलो भान्जा, कहाँ अनि कपाल कुखुराको खोइ त।
अब फेरि सुङदेलतिर निस्किदिउँ होला हौ। सुङदेलतिर
को हुन्छ र अहिले त्यहाँ सुन्दर
को हुन्छ, सबै हुन्छ नि।
के गर्नु त्यहाँ?
हँ, अब चिसो चिसो खानु
के हुन्छ, के गर्नु जाउँ न।
जाने हो सुङदेल, आलु निम्की खानु
कहाँ मामा? के गर्नु? ओ आलु निम्की छैन।
होइन हो। ल साथीहरू अब ल छुट्यो।
रमाइलो भयो है। मामा अलिकति ल्याउनु त क्यामेरा। मामाको सब्सक्राइबरलाई झन्डै लड्यो।
अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ होइन। अब दिनभरि रमाइलो गरियो, बस्यो, खाइयो, पियो, हिँड्यो, अब घरतिर। तपाईँहरू पनि भिडियो हेरेर थाक्नुभयो होला, तर लास्टमा जाँदा चाहिँ लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला है त। ओके ल, बाटो लाग्यो, बाटो बाटो। ल रात परिसक्यो।
तिमी मेरो सोलटिनी है।